4 जना लगाइदिने कि 8 जना लगाइदिने, अब तपाईँहरूको विचार नै। र यस्तै हो। जोखा नै छैन,
राम्रो जोखरा है।
जोखा नै छैन।
हेर्नु है जेठो राम्रो जोखरा।
अहिले निकै लगाइदिनु नि चामल, उता झुकुनीमा जाने चामल पो त तपाईँले दिएको आशिष दिएको।
चामल नपुगेको हो कि दुनामा नपुगेको हो? हजुर, अब यता हेर्नु न, यहाँ यसो हेर्दाखेरि जोखा नै पुगेको छैन है।
हो त्यसरी
ऊ दर्ब पुगेको छैन।
अँ।
हेर्नु हुनुहुन्छ।
त्यहाँ लाउनु पनि यसै ल्याइदिँदा हुन्छ।
के हुन्छ त्यो?
अहिले छ त्यो
म अहिले हतार हतार लान्न। बाका भने हुपाती भूपति गजपति बाचा एक बात। जय छत्रपति छत्र जगत की धन्य धन्य लस्करका पाका भने हुपति भूपति गजपति बाचा।
अफ।
पढ्न जानेको मैले यति नै हो।
बाउले यति नै सिकायो। तपाईँ एकछिन।
बाहुनले नै हो, बाहुनबाट नै म
अनि
यसो अलिअलि पढ्न जानेको हो। र पढ्न जानेको मैले यति नै हो।
अर्ध ज्ञान,
पढ्नु जानु परेन,
लासाको स्वरूप, लासाको स्वरूप घर
अर्ध ज्ञान।
आशीर्वाद दिनु झ्याप्पै।
भण्डारा, भोटाको नुन घर भण्डारा, माटो छुँदा अनाज होस्, ढुङ्गो सुम्बा छुँदाखेरि दर्ब होस् भनेको पैसा। र दुबो मौला चाहिँ मौलाने, केरा गाछे चाहिँ गाज्ने, पर्याको जस्तो पिर्सी होस् भनेदेखि अग्रा खपे चाहिँ खप्ने, बरिपल तपे चाहिँ तप्ने, र मेरो आशिक भुइँमा नखसोस्, जस्तो मैले दिएको आशिक त्यस्तै बसोस् भनेदेखि। अर्को कुरो के छ भने भन्नु आउँदैछ मलाई।
भन्दैछौ
बिस्तारै बिस्तारै
छोरामा कति हुन्छ, छोरीमा कति हुन्छ?
यहाँभन्दा बढी बढी भएर जाने होला, यहाँ नभएर अझै मधेस पनि होस्, यहाँ पनि होस्, र अझै बढी बढी भएर
होइन,
आशीर्वाद लागोस्, भनेको पुगोस्।
जाने होला। र कर्मका लागि चार भाइ छोरा,
अनि
धर्मका लागि तिनै बहिनी छोरी।
काइलाको अस्ति त समाप्त भयो नि त यहाँ।
7जना
तर मैले बा थोरै दिएँ है, बा धेरै दिएँ होइन, तर थोरै दियो भनेर नभन्नु होला, तपाईँहरूको शक्ति पनि हुनसक्छ।
7जना पुगे, त्योभन्दा पाल्नै सकिँदैन।
धेरै दिएर पनि नभन्नु होला।
र हो, र मैले भनेको आशिक भुइँमा नखसोस् र त्यो दुनाहरू भुइँमा राखिदिनु। म दुना त बिस्तारै माग्छु नि त, दुना त म बिस्तारै माग्छु नि त।
उतातिर फर्काउनु पर्यो होला नि।
उहाँ पछ्यौरो थाप्नु पर्यो बेहुलीले, हो त्यहाँ
हजुर उठ्नु न, हजुर माथि उभिनु न, उभिएर लगाइदिनु,
अब यहाँ उठेर लगाइदिनु
फ्याट्टै थाहा भन्नु ए फुलिरहने त्यसैमा
थाहा पाउने लगाइदिनु। र अब नउठ्नु, नबस्नु न, उठिहाल्नु।
उठ्नु
अब ढोकिदिनु पऱ्यो।
त्यो माथि उभिनु न, झोक्नुपर्छ।
बुढालाई यहाँ माथि उभिनु न,
बुढालाई
आजदेखि
लखे लखे लखे
ढोकिदिनु, ढोकिदिनु
हो ठिक हो, ठिक हो, ठिक। आजदेखि म तपाईँको भएँ भनेर ढोक्नु,
भन्नु पऱ्यो।
अघि भनेको नि।
अनि अब
बस्नु तपाईँ
म जताबाट भए पनि तपाईँकै हो भनेर दौरा फेर बस्नु भन्नु पऱ्यो।
माथि बस्नु।
यहाँ
बस भनेर तान्नुहोस् यहाँ कि त्यो ढिमा झोक्ने
यो दौरा फेर भएछ नि।
ल।
यो भनिरहेको
हो,
सही हो त, सही हो।
सही हो।
अब यसो
यसलाई पढी पनि आएको छैन।
आमाले बुहारी लानु पर्यो ढिकुटीमा, नाति नातिलाई लिएर
यो भनेको अर्थ क्या? यो भनेको अर्थ यहाँ सुन्नु, यो भनेको अर्थ दौराको फेर तान्ने।
आशिषले एक बोतल रक्सी लिएर आउने,
अब देखाउनु पर्यो नि त आमाले।
देखाउनु पर्यो।
भाइ कुद्दै जाने हो पछाडि पछाडि।
हो त्यसरी बुझाइदिनुपर्छ क्या कुरो।